लघु, घरेलु तथा साना उद्योग क्षेत्रले मुलुकको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। घरेलु तथा साना उद्योग विभागको आर्थिक वर्ष 73-74 को औद्योगिक तथ्याङ्क अनुसार मुलुकभर 3,86,512 घरेलु तथा साना उद्योग दर्ता भएका छन्। ती दर्ता भएका उद्योगहरूमध्ये 2,64,086वटा हाल सञ्चालनमा रहेका छन्। सञ्चालनमा रहेका ती उद्योगमा करोडौंको लगानी रहेको छ भने 24 लाखभन्दा बढीले रोजगारी पाएका छन्। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान करिब 6% रहेकोमा लघु, घरेलु तथा साना उद्योग क्षेत्रले 90% हिस्सा ओगटेको नेपाल घरेलु तथा साना उद्योग महासंघ बताउँछ।
नेपालको सन्दर्भमा लघु घरेलु तथा साना उद्योगहरू औद्योगिक क्षेत्र एवं आर्थिक विकासका मेरुदण्डका रूपमा रहेका छन्। मुलुकभरका कुल 3,86,512 लघु घरेलु तथा साना उद्योगमा दर्ता भएका छन् भने नवीकरण भई हाल सञ्चालनमा रहेका 2,64,086 जम्मा उद्योग नवीकरण भएका छन् भने ती उद्योगहरूमा प्रस्तावित कुल पुँजी लगानी रु 35,312 करोड लगानी भएको छ भने त्यसबाट हामीले रोजगारी 24,66,992 जनालाई रोजगारी हामीले दिएका छौँ। यसका अलावा अनौपचारिक रूपमा जो दर्ता हुन बाँकी रहेका प्रक्रियामा रहेका 6 लाखभन्दा बढी लघु घरेलु लघु उद्यम व्यवसायहरूमा मुलुकभरमा विभिन्न भागमा छरिएर सञ्चालनमा रहेको अनुमान गरिन्छ।
नेपालको सन्दर्भमा लघु, घरेलु तथा साना उद्योगहरू औद्योगिक क्षेत्र एवं आर्थिक विकास र समृद्धिका संवाहक पनि हुन्। यस्ता उद्योगको विकासमा निरन्तर रूपमा लागेको नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपाली उद्यमीले उत्पादन गरेका सामानलाई बजारीकरण गर्न र त्यस्ता सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला गर्ने भएको छ। महासंघले राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै मुलुकको व्यापार घाटा कम गर्दै अर्थतन्त्रलाई मजबुत बनाउने उद्देश्यका साथ फागुन 23 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा महोत्सव आयोजना गर्न लागि जानकारी दिएको हो। मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको र नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने नाराका साथ महासंघले अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला गर्न लागेको हो।
महासंघले मुलुकभर छरिएर रहेका लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूको बजार पहुँच, अभिवृद्धि, प्रविधि हस्तान्तरण, प्रतिस्थापन, स्वदेशी वस्तुको उत्पादनलाई प्रभावकारी बनाउने, उत्पादन र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क गराउने उद्देश्यका साथ हरेक वर्ष आयोजना गर्ने औद्योगिक प्रदर्शनीको 15औं श्रृङ्खलाको रूपमा कृषि व्यवसायमा आबद्ध उद्यमीहरूलाई समेत समेटेर मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको र नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने नाराका साथ यस वर्ष नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075 आगामी फाल्गुन 23 गतेदेखि 27 गतेसम्म भ्रिकुटी मण्डप काठमाडौँमा आयोजना हुन गइरहेको छ।
आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि सरकारले लघु, घरेलु तथा साना उद्योगहरूको विकास तथा प्रवर्धन गर्नुपर्ने बेलामा नेपाल घरेलु तथा साना उद्योग महासंघले सबै खालको उद्योगका उत्पादनलाई समावेश गरी मेलामा अन्तर्क्रिया लगायतका कार्यक्रम समेत सञ्चालन गर्न लागेको छ।
लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रदर्शन समेत गरिने यस प्रदर्शनीले मुलुकको औद्योगिकरणको वर्तमान अवस्थालाई उजागर गर्न नेपालमा सञ्चालित लघु घरेलु तथा साना उद्योग, कृषि लगायत सबै खाले उद्योगका उत्पादनलाई समावेश गरी B2B, B2C अन्तर्क्रिया छलफल लगायतका विविध कार्यक्रमहरू समेत सञ्चालन प्रदर्शनमा का अवसरमा आयोजना गरिनेछ। यसै गरी फागुन 26 गते प्राङ्गारिक कृषि व्यवसाय सम्भावना र यसका अवसर विषयमा र फागुन 27 गते महिला उद्यमशीलता र वित्तीय पहुँच विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने तयारी गरिएको छ।
15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा महोत्सवमा नेपालका 77वटै जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ता र भारत, पाकिस्तान, बङ्गलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहने महासंघले जनाएको छ।
नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075 मा मुलुकभरका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू, उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू, कृषि व्यवसायमा संलग्न उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क मुलुकका तथा चीनका समेत सहभागिता रहने गरी तयारी गरिएको छ। प्रदर्शनीमा 250वटा स्टल रहनेछ भने 2 लाखभन्दा बढीले मेलाको अवलोकन गर्ने तथा 5 करोडभन्दा बढीको प्रत्यक्ष र 10 करोडभन्दा बढीको अप्रत्यक्ष कारोबार हुने लक्ष्य राखिएको छ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजना तथा अर्ग्यानिक एसोसिएसन अफ नेपालको सह आयोजनामा फागुन 23 देखि 27 गतेसम्म हुन लागेको 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला सफल बनाउन सरकारी तथा गैर सरकारी निकायले पनि सहभागिता जनाउँदैछन्।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा हुन गइरहेको यस मेलाको सह आयोजकको रूपमा Organic Association of Nepal, Nepal सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, लघु घरेलु तथा साना उद्योग विकास कोष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका आदि समाविष्ट हुनेछन्।
घरेलु तथा साना उद्योगका उत्पादनको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले घरेलु महासङ्घले गर्न लागेको 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा महोत्सव र तेस्रो प्रारम्भिक कृषि मेलामा 250वटा स्टल राखिने भएको छ। 2 लाखभन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गर्ने मेलामा 5 करोडभन्दा बढीको प्रत्यक्ष र 10 करोडभन्दा बढीको अप्रत्यक्ष आर्थिक कारोबार हुने महासङ्घले अपेक्षा गरेको छ।